नमस्कार, म भेज मोमोको रेसिपी बनाउन गइरहेको छु। भेज मोमोको लागि विशेष गरी पहिला हामीलाई मैदा चाहिन्छ, अनि त्यसपछि हामीसँग बन्डा अनि प्याज अनिवार्य हामीले केलाउन बाँकी छ, अनि लसुन र अदुवा एकै ठाउँ, अनि गोलभेडा अचारको लागि, अनि त्यसपछि मोमो मसला, अजिना, तेल र धनियाँ। र अब हामी यहाँ किमा बनाउन गइरहेको छौँ। यो चाहिँ तिल हो। अब फेरि यसमा म भुट्नु गर्न गइरहेको छु मिक्सरमा। सकेसम्म सेतो तिल राम्रो हुन्छ, हामीसँग चाहिँ अहिले कालो तिल मात्रै छ सेतो। यो गोलभेडा भुट्दा पनि हुन्छ, तर अलिकति सेम कालो अलिक नराम्रो हुने भएकोले हल्का म चाहिँ मिक्सरमा हल्का यो लोकल गोलभेडा हो, मजाले गलेको छ, हल्का मात्र सर्र पिस्नुहुन्छ। मोमो मसला, अझ यहाँ तेल, यहाँ हाम्रो चाहिँ मासुको सट्टा चाहिँ तेलले नै मिठो पार्ने भएकोले तेल अलिक धेरै लाइन्छ। नमक, नुन। अब हाम्रो किमा ठिक भयो, ठ्याक्क सेट आइसक्यो। अब हामीले मैदा मुछ्छौँ अनि हामी मैदामा हाल्छौँ। मैदा, अब मैदा मुछ्ने यसरी हल्का हल्का थोरै थोरै पानी हाल्दै मुछ्नु। अब एकैचोटि धेरै पानी हालेर फेरि अनमन हुन सक्दैन, थोरै थोरै हाल्नु। अनि हाम्रो डो बन्दैछ। यहाँ फेरि अलिकति भरै टाँसिने भएको कारणले हल्का तेल लाउनु, यहाँ तेल लाएर मुछ्नु, अनि टाँसिँदैन हामीले भरे बेल्नुमा। अब हाम्रो डो बनिसक्यो, हेर्नुहोस्। अब यो चाहिँ हामीलाई कत्रो कत्रो चाहिन्छ। अब होटेलमा भने चाहिँ त्यो अनुसारले गर्नुपर्छ। अब तपाईँले 1 किलो मैदाले कति किलो मासु छ होइन, भेज बनाउँदा कति के के सब्जी गएको छ, अनि त्यसको सबै जेलाएर उठ्ने गरी गर्नुपर्छ। तर हामीले आफूले खाने भएकोले हामीले खुसीले गर्दैछौँ यहाँ हामीले। अब हामी चाहिँ ठुल्ठुलै बनाउँदैछौँ, मजाले स्वाद लाग्ने गरी खानलाई। खाएपछि अलिकति तन्नुहोस्, यसरी गरेर बेल्न थाल्यौँ। हामी चाहिँ यो आफैले खाने भएको कारण खासै साइजहरू बिग्रे पनि केही छैन। अब अलि होटेलमा भेजलाई चाहिँ यस्तै स्ट्यान्डर्ड बनाउनुपर्छ, त्यसको लागि काट्ने ट्याक्क। अब यो टाँसिन्छ, त्यही भएर हामीले मोमो सेपमा चाहिँ तेल लाउनुपर्छ। अब यसलाई यसरी बनाउनु, तपाईँलाई कस्तो खालको मनपर्छ त्यो अनुसारको सेप बनाउन सक्नुहुन्छ आफ्नो इच्छाले। अब म अर्को सेप बनाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, मैले चाहिँ तिनवटा बनाएको छु, तिनवटा सेपमा, आफूलाई जस्तो इच्छा लाग्यो त्यस्तो गर्ने। अब यता तान्ताहरू राम्रो हुँदैन, त्यही भएर मैले यहाँ हालेर अब 10 मिनटसम्म पकाएपछि पाक्छ हाम्रो। अब म अचार बनाउँदैछु। म अचारको लागि गइरहेको छु। अचारको लागि तेल, हामी खासै धेरै तेल पर्दैन। अब थोरै मेथीहरू, जिरा, बेसन, एकछिन।
यो चाहिँ तिल र गोलभेडाको धुलो हो। खास भन्नु भने अचारमा चाहिँ बदाम राम्रो हुन्छ अनि सेतो तिल राम्रो हुन्छ। अहिले हामीसँग चाहिँ लकडाउनले गर्दाखेरि अलिक सर्टेज भएकोले कालो तिल हालेको छ, त्यही भएर अलिक अनुहार चाहिँ नराम्रो हुन्छ यसको, तर खानु मिठो हुन्छ। अब हाम्रो अचार रेडी भयो। अब हामीले खोर्सानी हाल्ने। खोर्सानी चाहिँ कति तपाईँले खानुहुन्छ त्यो अनुसार हाल्ने। अचार हाम्रो अब 2-3 मिनट उम्लेपछि सबै यो पाकिसक्यो। कसैले लप्सीको रस पनि लाउँछ, कसैले अमिलो रोटीको ल्याउनु खास गरेर। अब त्यसरी पनि मेट्ने। ल हस् त, यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला र नराम्रो लागे पनि राम्रो लागे पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल यहाँहरूलाई धन्यवाद।